थियो। बाटो बन्दाखेरि चाहिँ लेबरहरूले चाहिँ बनाइरहेको थिए आफै है। अनि पछि त्यो मेयर आएर चाहिँ भन्यो कि यो जङ्गलको बाटो पर्छ, बनाउन मिल्दैन, यो मिल्दैन रे, यता साइडको गल्लीको बाटो बनाउने रे, यता यो जङ्गलको बाटो पर्छ, यो बाटो चाहिँ नबनाउने रे।
नमस्ते, आज हामी सुदूरपश्चिम प्रदेशको गोदावरी नगरपालिका वडा नम्बर 3 महेन्द्र राजमार्गदेखि केही भित्र आएका छौँ। यो चाहिँ लोकेन्द्र साउदको मालिका टोलबाट सडकसम्मै महेन्द्र राजमार्ग जोड्ने सम्मै कालोपत्रे गर्नुपर्ने। यस बाटोमा अहोरात्र दिनौँ चाहिँ धेरै मान्छेको आवत जावत पनि हुन्छ, तर यहाँ न कुनै राष्ट्रिय निकुञ्ज छ न कुनै केही छ। यो जङ्गलको बाटो पिच गर्नु नै हुन्न भनेर जुन चाहिँ हाम्रा स्थानीय सरकारका भनिरहेका छन्, यो चाहिँ एकदमै गलत छ। गोदावरी नगरपालिका 3 मालिका टोलमा निर्माणाधीन 625 मिटर लामो सडक खण्डको काम आधा पुरा नहुँदै रोकिएपछि स्थानीय आक्रोशित भएका छन्। उक्त सडक मध्ये 400 मिटरमा सबबेस सम्पन्न भए पनि बाँकी 225 मिटरमा कार्य रोकिएको छ। स्थानीयका अनुसार बाँकी भाग जङ्गल क्षेत्रमा पर्ने भए पनि त्यहाँ न राष्ट्रिय निकुञ्ज छ न संरक्षित क्षेत्र। करिब 200 देखि 250 घरधुरीका बासिन्दाले दैनिक आवत जावत गर्ने यस बाटोलाई तत्काल पुरा गर्न पर्ने उनीहरूको माग रहेको छ। तर नगर प्रमुख वीरेन्द्र भट्टले त्यो खण्ड आवश्यक छैन भन्दै काम रोकिएको स्थानीयको आरोप छ। एकजना कक्षा 12 की विद्यार्थी हाल एसपीए कलेजमा अध्ययनरतले पनि काम भइरहेका बेला ठेकेदारका मजदुरलाई मेयर स्वयंले रोकेको दावी गरिन्। उनका अनुसार बाटो निर्माण रोकिँदा मालिका टोलका बासिन्दाले
त्यो मेयर आएर चाहिँ भन्यो कि यो जङ्गलको बाटो पर्छ, बनाउन मिल्दैन, यो मिल्दैन रे, यता साइडको गल्लीको बाटो बनाउने रे, यता यो जङ्गलको बाटो।
काङ्ग्रेस एमाले भनेदेखि बाटो छुट्याउने भए काङ्ग्रेसका घर हाल्ने हुन् कि नत्र बाटो त सरकारी हो, बाटोको लागि हाल्ने भए सरकारी बाटोमा त मेन बाटोमा हाल्नु होइन। अब काङ्ग्रेसका घर हाल्ने भए चाहिँ जहाँ जहाँ काङ्ग्रेसका घर छन् उहाँ गल्ली गल्ली हालेका छन्। यो बाटो सरकारको, एमालेको पनि होइन, कोही माओवादीको पनि होइन, न काङ्ग्रेसको पनि होइन। एमाले काङ्ग्रेसले चाहिँ अहिले बाटो छुट्याउँदाखेरि काङ्ग्रेस काङ्ग्रेसको भनेर गल्ली।
यस विषयमा केही स्थानीयले नगर प्रमुखले नेपाली कङ्ग्रेसका कार्यकर्ता बसोबास गर्ने क्षेत्रमै काम केन्द्रित गरेको आरोप समेत लगाएका छन्। इन्जिनियरले तयार पारेको एस्टिमेट अनुसार काम नगरी मनपरी ढङ्गले अपनाएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। स्थानीयहरू भन्छन्, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो अवस्था छ। नगर प्रमुखले जनताको आवश्यकता भन्दा आफ्नो प्राथमिकतालाई अघि सारेका छन्। हाल विवादित सडक खण्ड लथालिङ्ग अवस्थामा छ। काम कहिले पूर्ण सुरु हुन्छ भने अनिश्चित छ। नगरपालिकाको विकट क्षेत्रका अन्य बाटोहरू पनि अत्यन्तै दयनीय अवस्थामा रहेका छन्।